हेटौँडा उपमहानगरपालिका वडा नम्बर 9 का विष्णु सुवेदी 73 वर्षका भए। 2052 सालको सुकुम्बासी समस्या समाधान आयोगबाट उनले हेटौँडा 9मा बसोबासका लागि लाल पूर्जा पाएका थिए। 40 वर्ष बसोबास गरेको थातथलो डिभिजन सडक कार्यालय हेटौँडाले शनिबार दायाँ बायाँ 25-25 गज सडक विस्तार गर्दा उनको दाजुभाइ नै यहाँबाट विस्थापित हुन पुगेका छन्। अहिले पनि सुवेदी दाजुभाइको परिवार जोखिम मोलेरै डोजरले धक्का दिएको घरमा बसिरहेका छन्।
मेरो नाममा काहीँ पनि जग्गा नभएपछि अनिखेरि यहीँ बालपत के अरे यहीँ आयोग गठन गरेर अनि सुकुम्बासी लाट पढ्दै
अहिले फेरि सुकुम्बासी हुनुभयो।
अहिले फेरि सुकुम्बासी बनाएँ।
यत्रो वर्षसम्म यहाँ यस्तो गरेर दुःख गरेर बसियो। अहिले आएर ड्याम ड्याम त्यो नातिनीले ढल्ली जति भएर अङ्कल हाम्रो प्रेस छ, छोड, हाम्रो प्रेस छ, हाम्रो प्रेस निकाल्न दिनु, कोही पनि छैन घरमा। 15 दिनसम्म त के हेरेर बस्यो भनेर भने।
हेटौँडा 9मा सडक विस्तार हुँदा 25 घर विस्थापित बनेका छन्। सरकारले सुकुम्बासी समस्या समाधान गर्न दिएको जग्गामा उनीहरूले आफ्नो जीवनभरको कमाई लगानी गरे, तर अहिले सडक विस्तारका क्रममा पुनः विस्थापित हुनुपरेको भन्दै उनीहरू चिन्तित बनेका छन्।
क्षतिपूर्ति दिन्छ फर्कायो भने भन्दा त्यही आशमा थियौँ। अहिले आएर सिधै डोजर लायो। हाम्रो त कहीँ जग्गा पनि छैन, अन्त भए जति बेच्दै बनाउँदै गऱ्यौँ। अब यहीँ पनि उठाएपछि कहाँ जाने हो त्यो पनि थाहा छैन।
डिभिजन सडक कार्यालय हेटौँडाले सडक विस्तार गर्दा पीडित बनेका यहाँका घरधनीहरूले आफ्ना समस्या समाधान गर्न सरकार जिम्मेवार नबनेको गुनासो गरेका छन्। सरकारी डोजरले जीर्ण बनाएको संरचना अहिले उनीहरू आफैले हटाउन थालेका छन्। कान्तिपुर समाचारका लागि बालकृष्ण अधिकारी, हेटौँडा, मकवानपुर।